सहारा बनोस्, मेरो स्याहार सुसार गरोस्, मेरो एउटा रक्षक बनोस्, मलाई स्याहार सुसार गरेर मलाई चाहिँ एउटा अन्तिम घडीमा पनि मैले केही छोराछोरीबाट सहयोग पाऊँ भनेर एउटा आमा बाबाले चाहिँ छोराछोरीमाथि देखेको सपना चाहिँ छोराछोरी कुलतमा फसियो भने त्यो सपना सबै चकनाचुर हुन्छ। हाम्रो नगरपिताले चलाएका अभियानबाट चाहिँ हामीले पक्कै पनि सुधार भएको महसुस गरिरहेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ? हामी 155 हप्तामा छौँ। आज यो सानो अवधि होइन, 155 हप्ता भनेको धेरै लामो समय हो। यो लामो समय अवधिमा हामीले हरेक चोक गल्ली, भानु चोकमा पनि धेरै पटक भइसक्यो होला। हामीले सायद यो दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रम चलाइरहेका छौँ। पक्कै पनि सुधारात्मक छ। धरानबाट चाहिँ एउटा के अभियान सुरु भइसकेको छ, देशलाई बचाउने र देशलाई बनाउने अभियान सुरु भइसकेको छ। सबैलाई थाहा छँदैछ। एउटा हाम्रो नगर पिताले चाहिँ, एउटा श्रमका पिताले चाहिँ धरानलाई चाहिँ एउटा दुर्व्यसनीको सहर होइन, एउटा श्रमको सहर, एउटा श्रमदाताको सहर भनेर चाहिँ विश्व सामु चिनाउनु भएको छ। त्यो हामी सबैलाई थाहा छँदैछ। हिजो इलामको लाकुरी चौतारीमा चाहिँ एउटा हाम्रो नगर पितालाई गरेको सम्मान चाहिँ हामी धरानवासीको सम्मान र 3 करोड नेपालीको सम्मान हो। 3 करोड नेपालीको सम्मान हामी सबैले पाएका छौँ एउटा श्रम पिता नगरको पिताको माध्यमबाट। र हामी यो संसारभरि छरिएका नेपालीहरूले एउटा श्रमको पिता, एउटा हर्क साम्पाङ रिभोल्युसन भन्ने एउटा सङ्गठन विस्तार गर्दै हुनुहुन्छ हाम्रो नगर पिताले। र अबको अन्तिम देशको विकास र निकास, एउटा देश चाहिँ समृद्ध भएको हेर्न चाहनुहुन्छ भने संसारभरिका नेपालीले चाहिँ हर्क साम्पाङ रिभोल्युसन एउटा सङ्गठनमा आबद्ध हुनै पर्छ। अन्तिम विकल्प भनेको हर्कवाद हो। हर्क साम्पाङले देखाएको बाटोमा चाहिँ हामी लाग्यौँ भने पक्कै पनि देशले एउटा काँचुली फेर्नेछ र देश कायापलट हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। अब देशमा हाम्रो देशलाई एउटा कङ्गाल बनाउने जमात धेरै छ, कङ्गाल बनाउने जमात धेरै छ र हामीले धेरै दुःख झेलिसकेका छौँ। हाम्रो रहन सहन अवस्था व्यवस्था सबै हामीले दुःख पाइरहेको अवस्था छ, दुःख झेलिरहेको अवस्था छ। पक्कै पनि उहाँले देखाएको बाटोमा हामी लाग्यौँ भने पक्कै पनि हाम्रो देशमा एउटा नयाँ नयाँ आयाम थपिनेछ र एउटा श्रमलाई विश्वास गरेर, एउटा पाखुरालाई विश्वास गरेर, एउटा श्रम र पाखुराले मात्रै देश बन्छ है। हाम्रो देश गरिब छ, आर्थिक अवस्था कमजोर छ, आर्थिक मन्दी छ। आर्थिक अवस्था कमजोर भएको देशमा बजेटको काम कुरा नगरेको हुन्छ। एउटा बजेट भन्ने कुरा छैन। हामी गरिब छौँ। हामी देशका एउटा परिवारलाई पाल्नको लागि, एउटा दुईटा छोराछोरी आमा बाउ पाल्नको लागि हामीले विदेशमा गएर टोयलेट सोर्ने जस्तो, एउटा नराम्रो काम गर्ने जस्तो, भाँडा माझ्ने जस्तो काम हामीले विदेशमा गएर गर्नु परिरहेको छ। सबैलाई थाहा छँदैछ। हामी इमान्दार बनौँ, 3 करोड नेपाली इमान्दार बनौँ, सही ठाउँमा सही इमान्दार बनौँ, भ्रष्टाचार नगरौँ। अन्याय अत्याचार विरुद्धको, बेथिति विरुद्धको हाम्रो लडाइँ हो। जबसम्म हामी एउटा हर्क साम्पाङ रिभोल्युसन एउटा सङ्गठनमा आबद्ध हुँदैनौँ तबसम्म हामीले यस्ता दुःखहरू झेल्दै बसिराख्नुपर्छ र बसिरहेका पनि छौँ। अब हामीले सोच्ने बेला आइसकेको छ, हामीले एउटा बाध्य हुने बेला आइसकेको छ। हामी सचेत बन्नुपर्छ। हामी सचेत बनेनौँ भने हामीले यस्ता दुःखहरू धेरै झेलिसकेका छौँ र अझै पनि झेल्नु धेरै पर्नेछ। हामी समयमा सचेत बनौँ। एउटा इलामवासीले पनि एउटा हर्क साम्पाङ रिभोल्युसन भन्ने सङ्गठनमा आबद्ध भइसक्नु भएको छ। हामी पनि सबै 2 करोड जनता बसेको एउटा धरानवासीले पनि एउटा श्रमलाई विश्वास गरेर, एउटा पाखुरामा विश्वास गरेर हामीले सधैँभरि श्रम र पाखुरामा विश्वास लिनुपर्छ। र हाम्रो नगरपिता आइसक्नु भएको छ, उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम सुचारू हुन गइरहेको छ। हाम्रो श्रमको पिता नगरपिता आइसक्नु भएको छ र अबको कविता लिएर आउँदै हुनुहुन्छ हेमसन याक्खा बहिनी, उहाँलाई चाहिँ यस मञ्चमा आएर आफ्नो कविता वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
संयोजक श्री हाम्रा श्री आदरणीय मेयर साहबज्यू लगायत जति पनि उपस्थित सम्पूर्ण मेरा मान्यजनहरू, जुनियर भाइ बहिनीहरू लगायत मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र मिडिया मार्फत जति पनि हामीलाई हेर्नुभएको छ सम्पूर्णमा एकमुष्ट नमस्ते, सेवा यो। म सरासर कविता वाचनतर्फ लागेँ। मेरो कविता वाचन सधैँ पनि दुर्व्यसन विरुद्धको नै हुने गर्छ र यो चाहिँ विशेष गरेर आज चाहिँ युवाहरूलाई एउटा अनुरोध टाइपको छ। कविता यस प्रकार रहेको छ। भोलि आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। तिम्रा हर सपना बिलाइ जालान् तिमी कुलतमा फस्यौ भने, तिम्रा हर सपना बिलाइ जालान् तिमी कुलतमा फस्यौ भने, बाबा आमा मात्र होइन, बाबा आमा मात्र होइन, तिम्रो बहिनी पनि रोली। आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। विवश र लाचार बनी बाँच्नुसँग जिन्दगीको कुनै अर्थ हुन्न, विवश र लाचार बनी बाँच्नुसँग जिन्दगीको कुनै अर्थ हुन्न। बरु आजै टाढा राख गाँजा चरेस गोजीहरूको झोली, आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। हजारौँ मान्छेहरूको भिडमा पनि एक्लिनु पर्दा धिक्कार र श्रापको सुन्नु पर्ला बोली। हजारौँ मान्छेहरूको भिडमा पनि
हजारौँ मान्छेहरूको भिडमा पनि एक्लिनु पर्दा धिक्कार र श्रापको सुन्नु पर्ला बोली, आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। समयले पर्खँदैन, समयले पर्खँदैन, बगेको खोला फर्कँदैन, समयले पर्खँदैन, बगेको खोला फर्कँदैन, आजै भर्न थाल खुसीहरूको सोली, आफ्नै छायासँग तर्सिएर भागी हिँड्नु पर्ला भोलि, दुःख पीर केही भए आजै भन मन खोली। धन्यवाद। जय धरान। अनि आज बन्नुभएको नयाँ कार्य समिति, स्वतन्त्र दिदी बहिनीको नयाँ कार्य समितिलाई धेरै धेरै शुभकामना तथा बधाई र पुरानो कार्य समितिलाई पनि सफल कार्य पुरा गर्नुभएकोमा उहाँहरूलाई पनि हार्दिक बधाई।